हेलो, नमस्ते।
नमस्ते।
आज म्याग्दीको घुमन्ते चाहिँ आज कोप्रे खोलाको झरनातिर छौँ।
कोप्रे झरनातिर।
हाम्रो मासु पोलेर खाने नवीन भाइ, म, अनि अब चाहिँ हामी उहाँ जाँदैछौँ। नवीन भाइ र म चाहिँ यो कोप्रे झरनामा चाहिँ हाम्रो मासु पोलेर खाने विचारमा छौँ। दाउरा पनि ल्याएको छौँ। ल साथीहरू, ल हेरेर साथ दिनु होला है। ल हामी चाहिँ आइपुगेको छ। यसमा चाहिँ हामी मासु पोलेर खाने विचारमा छौँ। मेरो नवीन भाइ अनि म छु। आज त्यो झरनाको चाहिँ छेउमा चाहिँ हामीले मासु पोलेर खाने विचारमा छौँ है साथीहरू। ल म चाहिँ आज बेनीबाट कोप्रे झरनाको नजिकै आएको पुगेको छौँ। अब हाम्रो प्रोग्राम सुरु हुँदैछ। नवीन भाइ तल आउँदै हुनुहुन्छ। कोप्रे झरनाको चाहिँ दृश्य चाहिँ हेर्नुहोस्, यस्तो छ साथीहरू। आज हाम्रो प्रोग्राम आउँदैछ है साथीहरू। ल र आज चाहिँ हाम्रो रमाइलो हुँदैछ होइन यहाँ कोप्रे झरनामा चाहिँ हाम्रो।
एकदम रमाइलो हुँदैछ। यो यहाँनिर कोप्रे झरना। हामी आज हाम्रो लगभग सानो सानो पिकनिक जस्तो कार्यक्रम मासु पोलेर खाने। यहाँहरूलाई अहिले हामीले मासु कसरी बनाउँछौँ त्यो पनि भिडियो आउँछ, यहाँहरूले हेर्नु होला।
ल धन्यवाद।
अब कुन कोट्न माटो कहाँ पाइन्छ यहाँ?
हामीहरू चाहिँ आज गुड सटरडे चाहिँ फेरि आज बेनी नगरपालिकाको छेउमा पर्ने कोप्रे झरनामा हाम्रो प्रोग्राम छ।
बेनी नगरपालिकामा पर्ने चाहिँ
आज सानो सानो पिकनिक छ, गुड सटरडे, हेरेर साथ दिनु होला सबैजनाले। ए नवीन भाइले चाहिँ आज खोलाको पानी सट्ट थापेर है कोप्रे झरनामा सर कोप्रे झरनाबाट आयो हो है पानी साथीहरू, अर्ग्यानिक यो झरनाबाट आएको होइन, कोप्रे झरनाको
अर्ग्यानिक यो म्याग्दीको मङ्गलघाट वडा नम्बर 7 ले पिउने पानी यही।
यही हो। ल त्यहाँबाट आएको पानी।
यहाँ अब परबाट
ल हाम्रो नवीन भाइले चाहिँ अब स्टिल पेपरको पछाडि चाहिँ हाम्रो यो माटो भेरेर पकाउने विचार छौँ। त्यही भएर यहाँ माटो, खेतको माटो निकालियो। अब हामी जाँदैछौँ है। हाम्रो चाहिँ आज गुड सटरडे बेनीको छेउमा पर्ने कोप्रे झरनामा हाम्रो आजको गुड सटरडे यहाँ हुँदैछ साथीहरू। मेरो साथीले फेरि पुरा आइटम बनाउँदैछ साथीहरू। ल अब चाहिँ हुँदैछ हाम्रो
हजुर
मसला भएको छ, निबुवा कागती हाल्ने सर। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ अब ल हामी चाहिँ यहाँ कोप्रे झरनामा आज गुड सटरडे मनाउनलाई नवीन भाइ अनि म म्याग्दीको घुमन्ते पनि उपस्थित भएको छु।
अझै हाल्ने कागती के पुग्छ?
हाल्नु न ल साथीहरू। ल आज चाहिँ एकदम रमाइलो लाग्छ। हामी दुईजना मात्रै भएको आज मासु चाहिँ फालो फालो लाग्छ है साथीहरू। त्यो खोलाको चाहिँ गरेर सत्य छ यहाँ हाम्रो चाहिँ खानपिन हुँदैछ है साथीहरू। ल हाम्रो चाहिँ लगभग मासु तयार हुन लागेको छ। मेरो नवीन भाइले चाहिँ धेरै काम गर्नुभएको छ आज गुड सटरडे मनाउनलाई। हामी चाहिँ त्यो झरना कोप्रे झरना है, यो बेनीको छेउमा पर्छ। हामी यहाँ चाहिँ आज मासु पोलेर खाने विचारमा छौँ। हेरेर साथ दिनुहोला साथीहरू, माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। ल चाहिँ हाम्रो चाहिँ स्टिल पेपरमा चाहिँ प्याकिङ भइसकेको छ हाम्रो चिकन।
मेन पावर पनि थोरै छ। ल अब चाहिँ हाम्रो यहाँ ल ल हाम्रो चाहिँ चिकन रोस्ट चाहिँ तयार भइसकेको छ। आज हाम्रो यो कोप्रे झरनामा चाहिँ हाम्रो इन्जोय छ आज गुड सटरडे दिनमा। हाम्रो कस्तो हुन्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हेलो हेलो, नमस्ते नमस्ते। हामी चाहिँ आज गुड सटरडे मनाउनलाई हामी टके भाइ, नवीन भाइ अनि म म्याग्दी घुमन्ते कोप्रे झरनामा आइपुगेको छौँ। हाम्रो अब खानपिन सुरु हुँदैछ होइन। ल ल धन्यवाद।
मोबाइलमा हेर्न मिल्ने रहेछ यार। ल ल
पाक्दैछ त्यहाँ।
बल्ल अहिले त अलि भएछ, किन भन्दा हेर्नु नि
ल त्यो हाल्ने हुन्छ। ल यहाँ यसमा चाहिँ के पाक्दैछ हाम्रो?
मासु।
मासु पाक्दैछ। यी मासु पाकेको जस्तो छ है। अब मासु पाकेको जस्तो छ साथीहरू।
मासु
ल अब हाम्रो नवीनजीले अब चाहिँ झिक्दै हुनुहुन्छ। हाम्रो गुड सटरडे आज चाहिँ कोप्रे झरनामा हाम्रो चाहिँ हुँदैछ है साथीहरू। ओहो ल आज चाहिँ हाम्रो मासु चाहिँ पाक्दैछ, पाकिसकेको छ है साथीहरू। ल आहा, ए आम्मामामामामा
पाकेको छैन र?
है, पाकेछ नि। ओहो my God, पाकेछ नि।
पाकेको छैन र? पाकेछ। के हो र टक्सर?
पाकेछ नि, पाक्यो हो। पाकेछ।
पहिला
ल छ्याउनी माउनीलाई चढाउने। ल पाक्यो नि है, पाक्यो पाक्यो।
चक्कु ल है।
आयो आयो आयो।
त्यस पनि आएन।
टेस्टी छ।
अच्छा।
ल ए केराटीलाई पनि देऊ त। टेस्टी छ, टेस्टी छ नि टेस्टी टेस्टी।
एकदम
ल आजको चाहिँ गुड सटरडे हाम्रो चाहिँ आज पानीले अलिक डिस्टर्ब गर्यो।
डगसाको त ग्याङ परेछ, छिङ्गै छिङ्गै समातेर नि यहाँको।
यहाँ नजिक यता गुड सटरडे है हाम्रो आज। उनीहरूलाई पनि दिनु पऱ्यो। ग्लासमा
पसिना छान्यो त।
मासु अब नखानु पऱ्यो।
मासु सुरुङ यो कहाँको रे यो उसको
ओहो
गलेश्वरको हाइड्रो हामी तिनवटालाई सितल मजाले बुझ्यो यार।
ठिकै छ, दामी छ है लसुन।
आजको
गुड सटरडे यार।
बाघले कुखुरा खाँदैछ।
बाघले कुखुरा खाँदैछ हौ। बाघको स्टाइल हो। गुड। या ल बाघले खान्छ।
खान्छ बाघले।
मरेको कुखुरा कि जिउँदो कुखुरा?
होइन, अब खाने भनेकै मरेको खाने हो। जिम्रो भनेको त जिम्रो केले खान्छ? केले नि खान्न त।
अब यतापट्टि फर्काउँ
खाने त मरेकै खाने हो नि। बाघले नि त मारेरै खान्छ साला।
ल
आमा त यार डायमन्ड फेला पऱ्यो यार।
पऱ्यो पऱ्यो पऱ्यो।
डायमन्ड भन्दा नि कस्तो हो नि, सेतोका भाले परेछ नि त।
ल है साथीहरू, आज चाहिँ कोप्रे झरना चाहिँ को भएको छ।
ल कोप्रे झरनाबाट हामी खानपिन गरियो।
मैले फोन गरेको, गरेर के भने आफूले बोलाउँदा
खानपिन गरिसकेपछि हामी चाहिँ लाग्यो है।
म त हिँड्थेँ होइन दाइ, म आइहालेँ भनेको रे।
ल ल जाऊँ।
त्यहाँबाट म जान त
हामी चाहिँ लगभग अब 6:32 भइसकेको रहेछ।
तपाईँलाई
हामी चाहिँ रमाइलो गरियो। रमाइलो गरिसकेपछि हामी चाहिँ ओ साथीहरू ल बाई बाई
ल घाँसको झारीबाट बाई बाई है।
Bye bye. ल अब आज चाहिँ गुड सटरडे हाम्रो बेनी बजारको छेउमा चाहिँ कोप्रे झरनामा चाहिँ हाम्रो नवीन भाइ अनि अब टके भाइ हामी चाहिँ बस्यो, खाइयो, ल रमाइलो भयो।
बेनीको तिनवटा ब्याग, अब बेनीको तिनवटा ब्याग कोप्रे झर्नाबाट निस्क्यो है मासु खाएर।
धन्यवाद।
हिँड्नु त हजुर, हजुर हिँड्नु न, बुढो मान्छे।
ल हेर्न न ल। ओहो ओहो ल हाम्रो चाहिँ हो साथीहरूको ओ बुढो बाघ आयो है।
ओहो साला अलिक बुढो बाघ हिँडौँ न पहिला।
ल हिँड्नुपर्छ है साथीहरू। हाम्रो मोटो ब्याग फेरि त्यहाँ छ। ल साथीहरू ओ है हामी चाहिँ यी साथीहरूको स्कुटर रडी छ, हाम्रो रडी छ। हामी चाहिँ यी कोप्रे झरनाबाट फेरि ल ल ल साथीहरू हामी चाहिँ कोप्रे झरनाबाट खानपिन गरेर हामी रस्तामा झर्दैछौँ।
अलिक तर बाघले कति बेला मासु
हेलो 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 नमस्ते सबैजनालाई। ल अब फरर जानुपर्छ।
मासु नि ढोगी खाइयो।
मेरो साथीहरू जिग्री दोस्रो है फेरि टके भाइ अनि मेरो नवीन भाइ ललेन्द्र भाइ फेरि हामी चाहिँ आज छुट्यौँ फेरि। गुड सटरडे अर्को दिन है।
एउटा बाघ घाइते।
एउटा बाघ चाहिँ घाइते। यो चाहिँ कोप्रे झरना अनि त्यसपछि माथि छ है।
तर होइन, हप्तामा अलिअलि अलिअलि के अरे आफ्नो आफ्नो काममा व्यस्त हुने।
आमामामामामामा झरनाहरू। ल यता म्याग्दी खोला छ, त्यता फेरि डुडी खोला छ है साथीहरू। डुडी खोला। हामी चाहिँ लगभग आजको कार्यक्रम चाहिँ समाप्त भएको जानकारी गर्छु। लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, मन परे लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
जान्छ बिस्तारै हुन्छ आत्तेर।
ल नवीनजी एकदम रमाइलो भयो नि आज है।
यस हेर दाजु, ए यतिको रमाइलो राजाले गर्दैन साला।
ओहो मेरो टके भाइ पनि आएको, बाटो यस्तो छ। ल है यहाँ सबैलाई नमस्ते। यस्तो बाटो छ हामी चाहिँ।
बाटो हेर, पानी परेर खोला बढ्यो के
ओहो हो बाई बाई। यता फेरि काली म्याग्दी खोला।
म्याग्दी खोला। हे हेलो,
ओहो ल ल ल ल ल ल ल ल है। आजको गुड सटरडे चाहिँ नवीन भाइ मेरो टके भाइले साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ म्याग्दी भुवन टेस्ट च्यानलमा। हामी चाहिँ बाटो यस्तो छ बाटो, साउन महिनाको बाटो यस्तै हो। कुन बाटो जानुपर्छ? गइन्छ म झरौँ?
होइन झर्नु पर्दैन,
ल ल जाऊँ ल ल ल।
झराउने भन्दा नि पानी यसो हेर्न पऱ्यो क्या, कडा त हाल्ने भन्ने कुरो।
पऱ्यो क्या पऱ्यो।
हाँडे भिर हाँडे भिर, डेन्जर जोनतिर।
डेन्जर जोनमा छौँ हामी। अब यहीँ हिजो अस्ति हिजो पहिरो गएको होइन?
हिजो अस्ति
ए हो।
ढुङ्गै ढुङ्गा,
तल खोला छ,
तल खोला छ, माथि ढुङ्गै ढुङ्गा छ।
माथि ढुङ्गा छ। के अरे यार, डेन्जर छ क्या, डेन्जर।